10:05 काठमाडौँबाट उडेको जहाज हो यो। 10:50मा दुर्घटनाग्रस्त भएको थियो। जहाजलाई क्याप्टन कमल केसीले उडाएका थिए। पोखराको सेती खोसमा दुर्घटनाग्रस्त भएको जहाजमा अहिले पनि आगो लागेको छ। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज आज दुर्घटना भएको हो। 72 जना सवार थिए जहाजमा चाहिँ, जहाजमा आगो लागि भएको। अहिलेसम्म को जानकारी हेर्ने हो भने 68 जना यात्रुहरू थिए, जसमध्ये 6 जना बालबालिका रहेको खबर प्राप्त भएको छ। 4 जना चाहिँ चालक दलका सदस्य रहेको खबर प्राप्त भएको छ।
यो चाहिँ पोखरा हो है। पोखरा जुन अहिलेको इन्टरनेसनल एयरपोर्ट छ, तेस्रो रूपमा बनेको पोखरामा अस्ति भर्खर मात्रै उद्घाटन भएको यो विमानस्थल नजिकै जुन डोमेस्टिक एयरलाइन्सहरू यतिखेर पूर्ण रूपमा बन्द भइसकेको छ भने डोमेस्टिक उडानहरू अहिलेको नयाँ तेस्रो रूपमा स्थापना भएको एयरलाइन्स जुन एयरपोर्ट छ त्यहाँबाट चाहिँ उडान भइरहेको अवस्था थियो भने ठ्याक्कै बिहान यो यति एयरलाइन्सको जुन विमान यतिखेर पोखराको मध्यभागमा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, दुर्घटना भएको छ। यो जुन भागको बाँसको भाग छ त्यहाँबाट चाहिँ विमानले चाहिँ आफ्नो गति नियन्त्रण गर्न नसक्दै त्यहाँबाट धस्सारिँदै यो जुन बाँसघारी देखेको छ त्यहाँबाट चाहिँ धस्सारिएर आएर यहाँ यो सेतीको डिल छ, यो खोजमा खसेको छ। यहाँ वरिपरिको बस्ती छ। यो बस्तीमा यहाँ ठुलो बस्ती छ। यहाँ यो खोजभन्दा अगाडि र पछाडिको भागमा खोज छ, त्यो खोजमा खसेको छ भने बस्तीमा के दुर्घटना हुनबाट ठुलो उसबाट जोगिएको छ भने हामी एउटा मर्माहित जुन विमानमा रहेका सवारी थिए उनीहरूको 5-6 जनाको लास चाहिँ यतिखेर निकालिसकेको अवस्था छ। यतिखेर नेपाल प्रहरी अनि जनसेवा, नेपाली सेना अनि रेड क्रस संस्था अनि यहाँका स्थानीयहरूको सहकार्यमा यहाँ यतिखेर चाहिँ यहाँ देख्न सकिन्छ। यतिखेर उद्धार कार्य हुँदैछ। यतिखेर विमानमा एकदमै ठुलो आगो लागेको कारण यहाँको भागहरू सबै जलेर नष्ट भइसकेको छ भने यतिखेर केही त्यो विमानमा सवार केही जनाको चाहिँ यहाँ लास निकालिसकेको अवस्था छ। यतिखेर एउटा दुःखद घटना यतिखेर पोखरामा घटेको छ। यति एयरलाइन्सको विमान पोखराको मध्य भाग भएर बग्ने सेती नदीको यो खोजमा पोखरा स्थित घारीपाटनमा एउटा पोखराले दुःखद घटना जुन घटेको छ, हामी यो मर्माहित दृश्य तपाईँको लागि देखाउनको लागि एकदमै बाध्य छौँ। माघे सङ्क्रान्ति मनाइरहेको यो अवस्थामा पोखरामा एउटा दुःखद घटना घटेको छ। हामी पोखरावासी एकदमै भावविह्वल छौँ। जुन विमानमा सवार मृत्यु हुनेहरूको लागि एउटा स्ट्रेचर जुन बिरामी बोक्न प्रयोग गर्ने नेपाली सेनाले तैनात अवस्थामा राखेको छ। केही लासहरू निकालिसकेको अवस्था छ भने केही लासहरू निकाल्न एकदमै कठिन भइरहेको अवस्था छ। किनभने यहाँ यो जुन भौगोलिक यहाँको दृश्य, यो भौगोलिक जुन विमान दुर्घटना भएको स्थल तल एकदमै ठुलो खोज छ। यहाँ उद्धार कार्यको लागि विमानमा लागेको आगोले गर्दाखेरि उद्धारको कार्यको लागि बाधा पुर्याइरहेको अवस्था छ र एयरफोर्स जुन पोखरामा अत्याधुनिक रूपमा भित्रिएको दमकल छ, विमानमा आगो लागेर पूर्ण रूपमा चाहिँ ध्वस्त भइसकेको छ। अगाडिको ककपिटको केही भाग मात्र देखिएको अवस्था छ।
पानी फाल्न जुन चाहिँ यो पुरानो एयरपोर्टको यो छेउको साइडमा है, जुन यो चचौही फन पार्क जाने बाटो छ, त्यो चचौही फन पार्कभन्दा थोरै माथि यो पुल छ एउटा होइन, घारीपाटनको यो पुल जुन एकदमै दुःखद घटना घटेको छ यतिखेर। यति एयरलाइन्सको विमान पोखराको मध्य भाग भएर बग्ने यो सेती नदी जुन घारीपाटनमा रहेको छ त्यो भागमा आएर दुर्घटनाग्रस्त भएको छ र केही लासहरू विमानमा सवार केही यात्रुहरूको लास चाहिँ यतिखेर निकालिसकिएको छ भने धेरै लासहरू चाहिँ निकाल्न बाँकी छ।
अझै पछाडि जानुहोस् है, अझै पछाडि सर्नु त, ल ल ल,
हामी योभन्दा अगाडि जाँदैनौँ सर, योभन्दा अगाडि चाहिँ जान दिँदैनौँ।
पुरै सर्नु त, अझै पछाडि जानु त, अझै पछाडि जानु। ओ सरी, अझै पछाडि है,
बरु हजुर पनि यहीँ बसिदिनुहोस्। भौगोलिक हिसाबले पनि यो ठाउँ एकदमै कठिन छ। यो खोजमा आधा अगाडिको ककपिटको भाग चाहिँ केही रूपमा चाहिँ देखिएको छ, केही अंश देखिएको छ भने पछाडिको भागहरू छ त्यो तल खोजमा चाहिँ खसिएको अवस्था देख्न सकिन्छ। यतिखेर आगो लागेको कारणले चाहिँ उद्घाटन जुन यो उद्धारको काममा चाहिँ केही बाधा आइपुगेको हामीले देख्न सकिन्छौँ। केही लासहरू माथि निकालिसकिएको अवस्था छ।
अझै पछाडि जानु त, अझै पछाडि जानु त।